नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 16 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यसको तपाईले डेली अनलाइन इक्जाम वा क्लासमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप वा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। एकदमै प्रभावकारी डेली अनलाइन इक्जाम तथा फिडब्याक हुन्छ, त्यसमा चाहिँ तपाईँ सहभागी हुनुहोला र चौथो तहको तयारी गरिरहनु भएको छ भने पनि त्यसको नयाँ क्लास र नयाँ फिडब्याक क्लास पनि स्टार्ट हुँदैछ। सो जोइन गर्नको लागि मेसेज गर्नुहोला। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ है। 1 मा रहेको छ, राष्ट्र बैंक र अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी बीच जलवायु वित्तको रणनीति विकास सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ। र यहाँ दिएका छन् अप्सनहरू दिएको छ, विक्रम सम्वत 2082 मङ्सिर 22 गते वा विक्रम सम्वत 2082 मङ्सिर 24 गते वा तपाईको विक्रम सम्वत 2082 मङ्सिर 27 गते वा विक्रम सम्वत 2082 मङ्सिर 29 गते भनेर अप्सनहरू यहाँ दिएको छ। अब यी अप्सनहरूमध्ये हाम्रो राइट एन्सर के हुन्छ तपाईले कमेन्ट गर्ने कोसिस गर्नुहोस्। यसको राइट एन्सर हो अप्सन डी है, विक्रम सम्वत 2082 मङ्सिर 29 गते। ओके साथीहरू, नेक्स्ट क्वेसन हेरौँ त। क्वेसन नम्बर कतिमा रहेको छ? क्वेसन नम्बर 2 मा रहेको छ है। अब क्वेसन नम्बर 2 मा रहेको छ, नेपालको बायोडाइभर्सिटी बियोन्ड नेसनल हैन, त्यसपछि के भन्यो, जुरिडिक्स बीबीएनजे सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो भनेर भनेको छ है। नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसन जुरिडिक्सन बीबीएनजे सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गर्यो त? अप्सनहरू दिएको छ तपाईलाई, विक्रम सम्वतमा दिएको छ त छैन, सनमा दिएको छ है। अप्सन एमा सन् 2023 सेप्टेम्बर 20 मा वा सन् 2024 सेप्टेम्बर 20 मा वा सन् 2025 सेप्टेम्बर 20 मा वा सन् 2022 सेप्टेम्बर 20 भनेर अप्सनहरू दिएको छ। अब यी दिएका अप्सनहरूमध्ये तपाईले यहाँ हेर्न सक्नुहुन्छ राइट एन्सर के हुन्छ भन्दा यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन ए सन् 2023 सेप्टेम्बर 20 मा है। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 3 मा रहेको छ, नेपाल सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2080-81 देखि 2085-86 सम्म हो कि आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 86-87 सम्म हो वा आर्थिक वर्ष 2082-83 देखि आर्थिक वर्ष 2087-88 सम्म हो वा आर्थिक वर्ष 2083-84 देखि 88-89 सम्म हो भनेर दिएको छ अप्सनहरू। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2086-87 सम्म है साथीहरू। नेक्स्टमा जाउँ त हामी क्वेसन नम्बर 4 मा रहेको छ है, समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर दिएको छ। अब यता दियो एसिया महादेश भनेर दियो समूह आईमा र समूह आइआईमा दिएको छ मरुभूमिहरू। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ, जस्तो एसियामा यहाँ दिएका मध्ये कुन मरुभूमि पर्छ साथीहरू, त्यसै गरेर अस्ट्रेलियामा कुन मरुभूमि पर्छ, अफ्रिकामा कुन मरुभूमि पर्छ, त्यसै गरेर उत्तर अमेरिकामा कुन मरुभूमि पर्छ भनेर सोधेको छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ है, यसमा हेरौँ है त, जस्तो एसियामा अरबी मरुभूमि त एसियामा हो होइन त, यो सिधा रहेछ। त्यसपछि अस्ट्रेलियामा भिक्टोरिया मरुभूमि कहाँ हो त? अस्ट्रेलियामा हो नि। त्यसै गरेर अफ्रिकामा सहारा मरुभूमि पर्छ र उत्तर अमेरिकामा सोनारा मरुभूमि चाहिँ उत्तर अमेरिकामा पर्छ यहाँ दिएका मध्ये। भनेपछि हाम्रो राइट एन्सर पक्कै पनि तपाईँले पत्ता लगाउनु भयो। ल कमेन्ट गर्नुहोस् त यसको राइट एन्सर के हुन्छ। यसको राइट एन्सर हुन्छ अप्सन डी होइन, डी त आउने भयो, 1 2 3 4 क्रमशः रहेको छ है, डी हाम्रो राइट एन्सरको रूपमा रहेछ। अब हामीले हेर्छौँ 5 मा रहेको छ, विभिन्न देश र ती देशका प्राचीन नामबीच समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर भनेको छ। समूह आईमा दियो यता, यता चाहिँ समूह आइआईमा दिएको छ। अब समूह अब आई र आइआई दिएको छ, यसमा पनि जोडा मिलाउनु पर्नेछ। इराक हैन, नेदरल्यान्ड, थाइल्यान्ड, फिलिपिन्स भनेर दिएको छ हैन, क्यापिटल सिटी जस्तो छ। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन्छ, यसको राइट एन्सर के होला भनेर हेरौँ है त। अब इराकको मेसोपोटामिया हुने भयो हैन, त्यसपछि नेदरल्यान्डको हल्यान्ड हो, भनेपछि हाम्रो बीको त 1 हुनु पर्यो। त्यसपछि हाम्रो थाइल्यान्ड भनेर दिएको छ। अब थाइल्यान्डको के होला त? सियाम, फिलिपिन्सको श्री विजय, यही हो त साथीहरू। ल यसको राइट एन्सर त्यसो भए के हुने भयो त? डी हुने देखियो, डी हुँदैन, यसको बी है त। नेक्स्टमा जान्छौँ हामी है। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 6 मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। कोशी नदीको पढ्नु है त, यसमा के भयो यो? दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। अब यसमा हामीले हेरौँ त साथीहरू, कोशी नदीको प्रभाव क्षेत्र झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ भनेर भन्यो। त्यसै गरेर सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी लिखु हो भनेर भनेको छ। अब यसमा यहाँ भनाइदिएको छ एक मात्र सही, दुई मात्र सही, दुवै सही वा दुवै गलत भनेर दिएको छ। अब यसमा त पक्कै पनि तपाईँले सही भन्नुभयो, सही सोच्नुभयो, यसको राइट एन्सर हुन्छ दुवै सही है त, अप्सन सी। 7मा हेर्छौँ हामी, उपोष्ण मनसुनी हावापानीको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस् भनेको छ है। ग्रीष्मयाममा यहाँको तापमान 38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने शीतकालमा 15 देखि 5 डिग्रीसम्म ओर्लन्छ भनेर भन्यो। त्यसै गरेर 2मा भनेको छ, वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्छ। 3मा भनेको छ, वर्षा सामान्यतया पूर्वबाट पश्चिम घट्दै जाने र उत्तरबाट दक्षिण बढ्दै जाने भएकाले पूर्वी तराईभन्दा पश्चिमी तराई प्रदेशमा अधिक गर्मी हुन्छ। र अर्को रहेको छ, भैरवा, नेपालगञ्ज तथा कैलाली जस्ता तराई क्षेत्र एवं दाङ, सुर्खेत जस्ता भित्री मधेस यो हावापानी पाइने क्षेत्रहरू हुन् भनेर हामीलाई यहाँ भनाइहरू दिएको छ। अब यसमा तपाईँले हेर्नुभयो भने राइट एन्सर के हुन सक्छ तपाईँले गेस गर्नुहोस् त। यसमा राइट एन्सर के होला? यसमा चाहिँ हाम्रो सबै भनाइहरू सही नै रहेका छन्। सो अप्सन ए हाम्रो राइट एन्सर है साथीहरू। नेक्स्टमा हेर्छौँ 8मा रहेको छ, नेपालको वर्तमान संविधानको अनुसूची 5मा व्यवस्था गरिएको सङ्घको अधिकार प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने अवशिष्ट अधिकारको प्रयोगको व्यवस्था कसले गर्ने व्यवस्था छ भनेको छ है। जस्तो अनुसूची, यो अनुसूची तपाईँको अनुसूची 5मा व्यवस्था भएको अधिकार चाहिँ संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ, संविधान र सङ्घीय कानुन बमोजिम हुन्छ भने यो अवशिष्ट अधिकार जुन रहेको छ तपाईँको अवशिष्ट अधिकार, यो अवशिष्ट अधिकारको प्रयोग कसले गर्ने व्यवस्था छ भनेर हामीलाई सोधेको छ। ल कसले गर्छ त? प्रदेश सरकारले गर्छ कि नेपाल सरकारले गर्छ कि स्थानीय तहले गर्छ कि तिनवटै सरकारले गर्छन् त भन्दा अवशिष्ट अधिकार धारा 58 तपाईँले हेर्नुहोला, यसको राइट एन्सर हुन्छ अप्सन बी ओन्ली नेपाल सरकार है। नेक्स्टमा जान्छौँ हामी क्वेसन नम्बर 9 मा रहेको छ, कर्णाली प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुपर्ने रहेछ है। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा 3,67,255 परिवार सङ्ख्या रहेको छ। त्यसै गरेर कर्णाली प्रदेशको कुल जनसङ्ख्या 16,88,412 जना रहेको छ, जसमा 8,23,761 जना पुरुष र 8,64,651 जना महिला रहेका छन् भनेको छ है। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, ठकुरी, छेत्री, शेर्पा, गुरुङ, मगर लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, गुरुङ, मगर भाषा यहाँका मुख्य भाषा हुन् भनेको छ। यो चाहिँ कर्णाली प्रदेशको दियो, यति डिटेलमा तपाईँलाई नसोध्ला होइन, अलिअलि त अरू प्रदेशको पनि जान्नुपर्छ। यो विशेष गरी हाम्रो कुन प्रदेशको त हामीले तयारी गरेको भन्दा यो चाहिँ कोशी प्रदेशको हो नि त। अब यो कोशी प्रदेशको भएको हुनाले तपाईँलाई यति डिटेलमा सोध्दैन है। कोशी प्रदेशकै जनसङ्ख्या, परिवार सङ्ख्या यी कुराहरू चाहिँ तपाईँले थाहा पाउनुपर्छ। तर तपाईँले अन्य प्रदेशको चाहिँ त्यति डिटेलमा जान्न नपर्ला, गएको त राम्रो होइन, जानेर बिग्रिँदैन। यसको राइट एन्सर चाहिँ के हुने देखिन्छ त भन्दा सबै सही नै रहेका छन्। सो यसको राइट एन्सर चाहिँ हाम्रो अप्सन सी हुने भयो त है। यो भइसकेपछि हामी नेक्स्टमा जान्छौँ। क्वेसन नम्बर 10मा रहेको छ है। क्वेसन नम्बर 10मा रहेको छ, शक्ति पृथकीकरण सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? स्टेट जनरलले हो कि रुसोले हो कि भोल्टेयरले हो कि मन्टेस्क्यूले हो भनेको छ। कसले गरेका हुन् त साथीहरू? यसको तपाईँले गेस गर्नु पर्यो, कसले गरेका हुन् गेस गर्नुहोस् है त। र यसको राइट एन्सर चाहिँ के हुन्छ त? अप्सन डी मन्टेस्क्यूले गरेका हुन् है। नेक्स्टमा हेर्छौँ हामी 11मा रहेको छ, तलका कथनहरू विचार गरी सही विकल्प छान्नुहोस् भनेको छ। लिच्छवी कालमा जात धर्मको सुरक्षा गर्ने बौद्धिक नेतृत्वको अड्डालाई भट्टाधिकार भनिन्थ्यो। त्यसै गरेर स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा प्रचण्डदेव हुन् भनेर दुईटा मात्रै बनाइदिएको रहेछ। अब यी दुईवटै भनाइहरू सही भएको हुनाले हाम्रो राइट एन्सर अप्सन बी हुने भयो होइन त। नेक्स्टमा हेर्छौँ 12मा, श्री 5 त्रिभुवनको पालामा कतिजना व्यक्ति प्रधानमन्त्री भएका थिए भनेर सोधेको छ है। अब 5 जना हो कि 6 जना हो कि 7 जना हो कि 8 जना हो त भनेर तपाईँलाई कसैले सोध्यो भने भन्नुहोला अप्सन बी 5 जना है। 13मा हेर्छौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सिख धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेका छन्? 0.23% वा 0.01% वा 0.35% वा 1.76% भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन बी 0.01% होइन, अप्सन बी। गौतम बुद्धले ज्ञान प्राप्त कति वर्षको उमेरमा गरेका थिए? 29 वर्षको उमेरमा वा 33 वर्षको उमेरमा वा 35 वर्षको उमेरमा वा 45 वर्षको उमेरमा भनेर दिएको छ र यसको राइट एन्सर के हुन्छ साथीहरू? अप्सन सी 35 वर्षको उमेरमा है त। नेक्स्टमा हेर्नु पर्यो होइन हामीले। नेक्स्टमा हेरौँ त 15 नम्बरको क्वेसन रहेको छ। नेक्स्टमा तल दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। मूर्ति पूजा प्रचलन नभएको धर्म इस्लाम हो। त्यसै गरेर मुस्लिम धर्मका संस्थापक पैगम्बरको जन्म मक्कामा भएको थियो भनेको छ, दिएको छ भनाइहरू। र यी भनाइहरू तपाईँले विचार गर्नुभयो भने दुवै भनाइहरू सही छन् होइन, अप्सन बी। दिएका भनाइहरू विचार गरी सही विकल्प छान्नुपर्ने रहेछ। योमा पनि लेभल आइआईका क्वेसन धेरै छन् क्यारे है। एकमा भनेको छ हेर्नुहोस् त, हिटलर र यहुदी कृतिका लेखक बीपी कोइराला हुन्। नेपाली साहित्यमा तरलवादका नायक भनेर फणिन्द्र नेपाललाई चिनिन्छ। सेतोबाघ औपन्यासिक कृतिका लेखक डायमन्ड शमशेर हुन्। नेपाली साहित्यको धेरै श्लोक भएको ग्रन्थ चन्द्रयुगका लेखक चन्द्रप्रकाश नेउपाने हुन्। त्यसै गरेर नेपाली साहित्यमा विक्रम सम्वत 1801 देखि विक्रम सम्वत 1940 सम्मको अवधिलाई प्राथमिक काल भनिन्छ भनेर भन्यो। अब यी दिएका सबै भनाइहरू सही छन् कि छैनन्? सबै भनाइहरू सही छन् डेफिनेटली। यो पनि त्यसो भए राइट एन्सर सबै हुने भयो है। अब नेक्स्टमा जान्छौँ हामी 17 नम्बरमा। बजेटको सम्बन्धमा दिएका भनाइहरू हामीले मूल्याङ्कन गर्नु पर्यो। आर्थिक वर्ष 2026-27 देखि कार्यक्रममूलक बजेटको व्यवस्था लागू गरिएको। आर्थिक वर्ष 64-65 देखि लैङ्गिक उत्तरदायी बजेटको प्रणाली कार्यान्वयनमा ल्याइएको छ। त्यसै गरेर नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री महेश आचार्य हुन् र नेपालमा नयाँ श्रेष्ठ प्रणालीको लागू चाहिँ 2018 चैत 2 गतेबाट भएको हो भनेर भनाइहरू दिएको छ। यी भनाइहरू पनि सही नै रहेछन् है। आज सबै सही सही आइरहेको छ है। अनि नेक्स्टमा हेर्नुपर्दा हामीले 18मा रहेको छ समूह क र ख बीच जोडा मिलाउनुहोस् भनेको छ है। समूह कमा प्रदेश दिएको छ, समूह खमा प्रदेशगत आर्थिक वृद्धि पछिल्लो आर्थिक सर्वेक्षण अनुसार दिएको छ। अब यहाँ सबैभन्दा बढी गण्डकी प्रदेशको हो 5.51 होइन, भनेपछि घको 4 हुनु पर्यो। घको 4 भएको हाम्रो राइट एन्सर हुन सक्छ होइन। त्यसै गरेर कोशी प्रदेशको 3.3 छ है, यो चाहिँ जानिराख्नुहोस् है, यो चाहिँ सोध्छ अनिवार्य। अनि मधेस प्रदेशको 4.50, बागमती प्रदेशको 5.18 दोस्रो बढी भएको हो भनेपछि क्रमशः 1 2 3 4 रहेछ है। आजको क्वेसन सजिलो रहेछ है अलि। नेक्स्टमा हेर्छौँ हामी है 19मा।
19मा रहेको छ हाम्रो, 19मा के छ त भन्दा नेपालमा गरिबी परिचय पत्र वितरण सुरु कहिलेदेखि गरिएको हो भनेको छ। अप्सन एमा भनेको छ 2074 असार 29 गते वा 2075 असार 29 गते वा 2076 असार 29 गते वा 2077 असार 29 गते भनेर अप्सनहरू दिएको छ। र राइट एन्सर चाहिँ हामीले भन्नुपर्ने हुन्छ 2075 असार 29 गते हुने देखियो है। यसको राइट एन्सर 2075 असार 29 गते भन्यो हैन, अप्सन बी। तलका कथनहरूबारे विचार गरी कोडबाट सही उत्तर छान्नुपर्ने रहेछ है। गिगर काउन्टर परमाणु विकिरण नाप्ने यन्त्र हो। मोबाइल फोनको आविष्कार मार्टिन कुपरले गरेका हुन् भने टेलिफोनको आविष्कार जोन बियर्डले गरेका हुन् भनेको छ। आई मात्र सही है, ए 1 मात्र सही, 2 मात्र सही, दुवै सही, दुवै गलत भनेर भनेको छ। राइट एन्सर के होला? यसमा पनि दुवै सही नै छ जस्तो छ है, हो कि होइन साथीहरू? आज सबै सही नै छ है त। 21मा हेर्छौँ, श्वास रोक्ने ग्यास क्लोरिन र बेन्जिनको आविष्कार कसले गरेका हुन् भनेको छ। जेम्स वाट, गुलिल्मो मार्कोनी वा जे प्रिस्टले वा माइकल फ्राडे भनेको छ। कसले गरेका हुन् त भनेर सोध्यो हामीलाई, माइकल फ्राडे है, अप्सन डी। नेक्स्टमा हेर्छौँ हामी 21 पछि हामीले कति नम्बर हेर्नु पर्यो त साथीहरू? 22 नम्बरको हेर्नु पर्यो है त। 22 नम्बर क्वेसन हेरौँ त। एनादेखि लाग्ने रोगलाई के भनिन्छ भनेको छ। अब एनादेखि लाग्ने रोगलाई के भनिन्छ साथीहरू? काटोप्ट्रोफोबिया है, सिटी भन्ने अब सर्ट रूपमा यसलाई जान्दा हुन्छ है त। नेक्स्टमा हेर्छौँ 23मा, सर्वप्रथम वैज्ञानिक विविधता शब्दको प्रयोग कसले गरेका हुन् भनेको छ। बारबारा वार्ड हो कि इओ विल्सनले हो कि एजी टान्सलीले हो कि है अर्नेस्ट ह्याकलले हो भनेर दिएको छ। अब यसको राइट एन्सर के हो त? इओ विल्सन है त। अप्सन के भयो त हाम्रो राइट एन्सर? अप्सन बी मात्रै हो है, यहाँ अरूमा पनि लाग्यो, Option B. Okay, option B पछि हामी नेक्स्टमा जानु पर्यो। अप्सन बी भयो, बी पछि हामी नेक्स्टमा जाउँ, यसको बी है त। 24 नम्बरको हेरौँ त, सबैभन्दा बढी इकोलोजिकल स्थायित्व भएको ठाउँ कुन हो भनेर भनेको छ। मरुभूमि, जङ्गल, समुद्र, पहाड भनेर अप्सनहरू दिएको छ। सबैभन्दा बढी इकोलोजिकल स्थायित्व भएको चाहिँ समुद्र है, अप्सन सी। याक्सा गुम्बाको लागि प्रख्यात नेपाली जिल्ला कुन हो भनेको छ। मुगु, डोल्पा, हुम्ला वा मनाङ भनेर अप्सनहरू दिएको छ। कुन हो त साथीहरू? याक्सा गुम्बाको लागि प्रख्यात नेपाली जिल्ला कुन हो? 25 नम्बरको तपाईँले कमेन्ट गर्नु पर्यो। यो चाहिँ अप्सन बी डोल्पा है त। 26मा हेर्छौँ हामी, क्वेसन नम्बर 26मा रहेको छ, विश्व महासागर दिवस जुन 8मा मनाइन्छ भने विश्व खाद्य सुरक्षा दिवस कहिले मनाइन्छ? 31 मे, 1 जुन वा 7 जुन वा 12 जुन भनेर अप्सनहरू दिएको छ क्वेसन नम्बर 26को, र यसको राइट एन्सर हुन्छ अप्सन सी 7 जुन। त्यसपछि हामी नेक्स्टमा जान्छौँ है। नेक्स्टमा रहेको छ हाम्रो 27 नम्बर क्वेसन रहेको छ है। क्वेसन नम्बर 27मा के रहेको छ हेर्नुहोस् त। 27मा हेर्नुपर्दा बिमस्टेकका संस्थापक मुलुकमा दिएका कुन पर्दैन? बङ्गलादेश, भारत, थाइल्यान्ड वा नेपाल भनेर दिएको छ। यो चाहिँ अप्सन डी नेपाल पर्दैन है। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा दिएका मध्ये कुन टोली सहभागी थिएन? विराटनगर किङ्स वा जनकपुर बोल्टस वा कर्णाली राइनोज वा पोखरा एभेन्जर्स भनेको छ। कर्णाली एक्स हो नि त हैन, याक, एक्स नै याक है। अप्सन सी हाम्रो राइट एन्सर। नेक्स्टमा हेर्छौँ 29 नम्बरमा, सरकारले मौरिसससँगको दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 कार्तिक 10मा वा विक्रम सम्वत 2082 कार्तिक 12मा वा विक्रम सम्वत 2082 कार्तिक 14मा वा विक्रम सम्वत 2082 कार्तिक 16मा भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, विक्रम सम्वत 2082 कार्तिक 12मा। 30मा हेर्छौँ, आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालमा प्रति व्यक्ति वन क्षेत्र कति रहेको छ? 0.1 हेक्टर वा 0.2 हेक्टर वा 0.3 हेक्टर वा 0.4 हेक्टर भनेर अप्सनहरू दिएको छ। अब यसको राइट एन्सर चाहिँ तपाईँले कमेन्ट गर्नु पर्यो है। एउटा त तपाईँलाई होमवर्क पनि दिए हुने हो होइन त, अलि पछाडि दिउँला है त। यो चाहिँ अप्सन बी सजिलो भयो, यो चाहिँ अलि तपाईँले खोज्नुपर्ने टाइपको म दिन्छु। अब 31मा हेर्नुहोस् त, क्वेसन नम्बर 31मा रहेको छ, के रहेको छ त? 31मा हामीले 31 हेर्नु पर्यो है। सन् 2025मा मनाइएको विश्व मानव अधिकार दिवसको नारा के रहेको छ भनेको छ है। Human rights are everyday essentials भनेको छ। अर्को भनेको छ human rights are everyday essentials भनेको छ है। त्यसै गरी human rights everyday my human rights my everyday essentials भनेको छ। त्यसै गरेर human rights mine everyday essentials भनेको छ। यसको राइट एन्सर के हुन्छ? कमेन्ट गर्नुहोस्। अप्सन ए यसको राइट एन्सर है त। 32मा हेर्छौँ हामीले, select the sentence that is correctly punctuated भनेको छ है। करेक्ट पङ्क्चुएसन त पढ्नु भएको छ नि, यस्तो फुल स्टप होइन, यस्तो लगायतका यी विस्मयादिबोधक चिन्ह भन्छ नि यिनीहरू, कमा लगायतका कुराहरू। My best friend's car is red, यो मिल्यो त मिलेन। My best friends कस्तो हुन सक्छ यो? My best friend's car is red हुनसक्छ नि त। मेरो बेस्ट फ्रेन्डको कार चाहिँ रातो छ भनेर हुनसक्छ। यस्तो कहाँ छ? My best friend's car is red, option B मिल्छ कि मिल्दैन? कमेन्ट गर्नुहोस् त। पक्कै पनि अप्सन बी हाम्रो मिल्छ है। बी मिलिसकेपछि हामीले जानु पर्यो, कतिमा जानु पर्यो त? हामी 33मा जानु पर्यो है। अब 33मा के भनेको छ त? Choose the option that corrects the error in the sentence भनेको छ। That is my reasons we can't, that is many reason रहेछ है। That is many reasons we can't go. त्यहाँ चाहिँ धेरै कारणहरू छन्, यिनीहरू धेरै कारणहरू हुन् जसले गर्दा हामी जान सकेनौँ। अब यहाँ मेनी रिजन्स भनेको चाहिँ प्लुरल छ भनेपछि there are हुनु, that रहन्छ, there are हुनु पऱ्यो नि त, यहाँ आर चाहियो है। के हुने भयो त साथीहरू सेन्टेन्स? There यस्तो पनि हुन सक्यो वा आर नै लेखेको पनि हुन सक्यो। Many reasons we can't go हुने भयो नि त, होइन त? अब यस्तो कहाँ छ त? यस्तो कहाँ छ एकचोटि भनिदिनु होला। के हुनु पर्यो त? There are many reasons we can't go. There are many reasons we can't go, option एमै तपाईँले हेर्न सक्नुहुन्छ है, धेरै खोज्नु नै परेन है त। अब हेर्छौँ 34मा रहेको छ, दिएका शब्दहरूमध्येबाट अशुद्ध शब्द हामीले छनौट गर्नुपर्नेछ है। अवधि, आधुनिक इत्यादि, ईसापूर्व भनेर दिएको छ। यसमा हाम्रो राइट एन्सर के हुन्छ भनेको छ अवधि, अवधि, आधुनिक। अशुद्ध शब्द छनौट गर्नुहोस्। यो चाहिँ तपाईँलाई म होमवर्क दिन्छु है। एसडब्लु क्रिया विशेषण र चिनिया अशुद्ध हो कि शुद्ध हो? तपाईँले कमेन्ट गर्नुहोस् त। यहाँ अशुद्धै सोधेको छ, सो अशुद्ध शब्द कुन हुन्छ तपाईँले कमेन्ट गर्नु पर्यो है। 36मा हेर्छौँ हामी, दिएको चित्रमा कतिवटा वर्ग छन् भनेको छ। हेर्नुहोस् त, अब यो आइक्यू हेरौँ है त। फिडब्याक विशेष गरी आइक्यूको हो, अरू त एन्सर भनिदिने हो तपाईँलाई। अब यहाँ कतिवटा छन्? 1 2 3 4, 4 बाई 4 को तपाईँको के छ त? यो वर्ग छ। यसमा चाहिँ हामीलाई कतिवटा वर्ग छन् भनेर सोधेको छ। यता पनि 1 2 3 4 होइन त? बराबर छन् भने हामीले के गर्ने त? 1, यही 1बाटै हामीले के गर्ने त? यो 1बाट नै हामीले स्क्वायर गर्ने, यो 1बाट स्क्वायर गर्दै यता जाने है त। 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर यति हुने भयो। 4सम्म मात्रै छ यहाँ। भनेपछि अब यो जोड्नुहोस् त, 1 प्लस 4 प्लस कति हुने भयो? 9 प्लस 4 को स्क्वायर कति? 16। 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर मैले यहाँ गरेँ नि। अब यो भइसकेपछि तपाईँले सबै जोड्दा कति हुन्छ? 25, 29, 1, 30 हुने भयो। र एन्सर नै हाम्रो कति हुने भयो त? यही 30 हुने भयो, जुन अप्सन डीमा तपाईँले देख्न सक्नुहुन्छ है। त्यसपछि हामीले हेर्छौँ 37 नम्बरको क्वेसन हामीले हेर्नु पर्यो। Replace the question mark with suitable option भनेको छ। अब यसमा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, यो पहिलोमा सुरुमा चाहिँ तपाईँको यस्तो लाइनहरू तानेको छ होइन, यस्तो छ। यसमा तपाईँको सानो सानो यस्तो मुख हल्का लाइनहरू तानेको छ नि। यो पहिलोमा छ, यो दोस्रोमा छ, यो तेर्सोमा, यो चौथोमा। अब पाँचौँमा त यहाँ पाँचवटा छैनन् भनेपछि सुरुमा जाने भयो, सुरुमा जानु पर्यो, सुरुमा जानु पर्यो त्यो होइन त। यी तिनटालाई आउट गऱ्यौँ। त्यसपछि दोस्रो वृत्त, दोस्रोमा, तेर्सोमा, चौथोमा, फेरि फर्स्टमा, अब फेरि सेकेन्डमा आउनु पर्यो। अब सेकेन्डमा आउनु पर्यो, एमा सेकेन्डमा छैन, सो सीमा मात्रै छ। यति नै हेर्दा हाम्रो राइट एन्सर अप्सन सी आउने देखिन्छ है। त्यसपछि हामीले अर्को हेर्नु पर्यो 38 नम्बरको कम्प्लिट the figure series भनेको छ। 1 2 3 4 5। अब यहाँ चाहिँ छैटौँमा के आउँछ भनेर हामीले निकाल्नु पर्यो। यसको मतलब हामीले यही बुझ्नु परेन त, पर्यो नि। अब यसमा हेर्नुभयो भने हेर्नुहोस् त, यसमा कतिवटा छ, यो थोप्लो कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चार, पाँचवटा। यसमा 1 2 3 4वटा हैन, पाँचवटाबाट चारवटा भयो। फेरि 1 2 3 4, चारवटै भयो, चारवटाबाट 1 2 3वटा भयो। भनेपछि अब तिनवटाबाट तिनवटै हुने भयो, तिनवटाबाट कति हुने भयो त यता भन्दा हाम्रो यता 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 गयो, माथि गयो भनेपछि यो साइडतिर हुनु पर्यो, दुईवटा हुनु पर्यो, एउटा यता एउटा यता, दुईवटा हुनु पर्यो। यस्तो भएको त धेरै छ। भनेपछि अब हामीले के गर्छौँ, यो तल गयो यता, त्यसपछि यता फर्केछ, त्यसपछि माथि फर्को यता फर्केका छन्, अब तल फर्केका छन् भनेपछि हाम्रो तलबाट यतातिर फर्किनु पर्यो है, अर्थात् हाम्रो यसरी फर्किनु पर्यो। कसरी त भन्दा यसरी फर्किएको हुनु पर्यो नि, होइन त, तिनवटा यसरी फर्किएको हुनु पर्यो। यस्तो हाम्रो अप्सन डीमा मात्रै छ। केही डाउट छ साथीहरू? छैन। How many triangles are there in the following figure भनेर भन्यो क्वेसन नम्बर 39मा। अब हेर्नुहोस् त, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 1 2 यो सहित हाम्रो कति भयो, तिनवटा भयो। यता पनि तिनवटा छ, सेम छ, 1 2 यो सहित हाम्रो हैन, अलि यो मिलेन हैन साथीहरू। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो यो र यो गरेर तिनवटा छन्, 3 3 छवटा छन् नि, यहाँ छवटा भए। तर अब यहाँ छवटा मात्रै त छैन, अब यो 7 8 9 10 11 12 यसै भयो। पछि 12 भइसकेपछि हाम्रो यहाँ छ हेर्नुहोस् है एउटा 12 पछि यो 13, त्यसै गरेर यो 14, 14 भयो कि भएन साथीहरू? भयो नि, 14 भयो। 14 भइसकेपछि अरू पनि त छ यहाँ, यो 15, यो तपाईँको 16 है, अर्को कलरबाट देखाउँ, 16 पछि हाम्रो यो 17, त्यसै गरेर यो हाम्रो 18। देख्नुभयो नि टोटल कति छ त, 18वटा छ है। 18वटा भएको अप्सन सीमा रहेको छ।
नेक्स्टमा जान्छौँ हामी, 40मा रहेको छ हाम्रो choose the best alternative to complete the series भनेको छ। हेर्नुहोस् त, यहाँ चाहिँ अब कसरी दिएको छ भन्दा BCD what दिएको छ, GHI छोडेको छ, जे दिएको छ। अब यहाँ BCD क्रमशः आएको छ, कुनै लजिक जस्तो लाग्दैन, तर यहाँ के छ भन्दा ए देखिँदैन एउटा, अनि त्यसपछि अर्को ई देखिँदैन यहाँसम्म है, जेसम्म हेर्दा अर्को आई देखिँदैन। AEIOU अन्तर्गतका हाम्रो जेसम्म यति पर्थ्यो, यिनी हटाएर अरू रहेछ है। भवल लेटर हटाएर कन्सोनेन्ट लेटर मात्रै लेखेको छ, कन्सोनेन्ट लेटरहरू हेर्नु पर्यो। अर्थात् अब BCDE छोड्नु पर्यो, हाम्रो एफ हुनु पर्यो, यहाँ GHI छोड्नु पर्यो, जे हुनु पर्यो, ए छोडेर यहाँ बी अलरेडी छ भनेपछि हाम्रो एफ राइट एन्सर हुने भयो है। 41मा तपाईँले हेर्नुभयो भने find out the alternative which will replace the question mark भनेर दिएको छ है 41मा। अब हेर्नुहोस् त, सम अफ डिजिट गर्नुभयो भने sum of digit, single digit sum होइन, सम अफ डिजिट ओन्ली। यी डिजिटहरू जस्तो यहाँ 4 र 7 47 छ नि, यसमा यसलाई जोडिदिने कति आउँछ, 4 र 7 47 जोड्दा 11, 4 प्लस 7 जोडेको है, 4 प्लस 7 गर्दा 11 हुने भयो होइन त। त्यसै गरेर यसलाई पनि जोडेर हेर्नुहोस् त, यसलाई जोडेर तपाईँले हेर्नुभयो भने यहाँ 6 छ, अर्को 5, 6 प्लस 5 गर्दा पनि 11 नै हुन्छ होइन त। अब यसलाई जोडेर हेर्नुहोस् त, यसलाई जोडेर तपाईँले हेर्नुभयो भने 5 र 9 छ, 5 प्लस 9 गर्नुहोस् त कति हुन्छ, 14 होला। अब यहाँ पनि त्यसो भए 14 नै हुने चाहियो, 5 र 9 जोड्नुहोस् 14 आयो, ठिक छ। 1 1 0 जोड्नुहोस् कति आउँछ, 2 आउँछ। 1 0 6 7 हुने भयो। 1 1 8 जोड्दा हाम्रो ओन्ली सिङ्गल डिजिट सम होइन, डिजिट सम मात्रै हो, सो यसमा 10 हुने भयो। भनेपछि हाम्रो राइट एन्सर त अप्सन ए हुने भयो। 42मा हेर्छौँ हामीले, तल दिएका प्रश्नमा दिएको सङ्ख्याको समूहको विशेषतासँग मिल्ने विकल्प कुन हो भनेको छ। यसमा पनि सम अफ डिजिट नै छ है। यसमा यी तिनवटा जोड्नुहोस् 13 हुन्छ, यो जोड्नुहोस् 13 हुन्छ, यी तिनवटा जोड्नुहोस् 13 नै हुन्छ। भनेपछि यहाँ पनि जोडेर 13 आउने, 12 यो बढी भइगयो, 9मा 4 जोड्दा 13 हुन्छ भनेपछि अप्सन बी हुने भएन त, यो पनि अप्सन बी भयो है। अर्को छ समूहमा नमिल्ने पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, यताबाट हेर्न सुरु गर्नुभयो भने तपाईँले यो डी पछि के आउँछ है, डी भन्दा पछि नै आउँछ क्या, के अगाडि त आउँदैन नि त, र यो के भन्दा पनि आर पछि नै आउँछ है। त्यसपछि तपाईँको जीबाट हेर्नुभयो भने एन पछि आउँछ, एम एन पछि तपाईँको यु पछि नै आउँछ, अर्थात् यो 7 नम्बरमा पर्छ, यो 14मा पर्छ, यो 2 र 1 21मा पर्छ, यो कतिमा पर्छ, 4मा पर्छ, यो तपाईँको 11मा, यो 18मा पर्छ है। अनि यो तपाईँको 6मा पर्छ, यो तपाईँको 20मा पर्छ भने यो 13मा पर्छ, यो 5मा पर्छ, यो 12मा पर्छ, यो 19मा पर्छ। यसमा दुईवटा कुराले एन्सर निकाल्न सकिन्छ है। यसमा हेर्नुहोस्, 4 भन्दा 11 ठुलो, 11 भन्दा 18 ठुलो, 7 भन्दा 14 ठुलो, 14 भन्दा 21 ठुलो, 6 भन्दा 20 ठुलो, 20 भन्दा 19 ठुलो हो त होइन भनेपछि यो आउट हुने भयो। 5 भन्दा 12 ठुलो, 12 भन्दा 19 ठुलो, अर्थात् तपाईँको यहाँ डिफ्रेन्ट हेर्नुभयो भने सबैमा 7 छ, यो 7 हेर्दा पनि हुन्छ। ओके, योमा हुँदैन, अरूमा हुन्छ, यसमा पनि हुन्छ। 5 7 12 7 19, यो बुझ्नुभयो नि। यो बुझिसकेपछि हामीले अरू पनि सल्भ गर्नु पर्यो, अरू क्वेसनहरू पनि छ है। भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक चाहिँ गर्नुहोस् है। लाइक गर्नु भएन भने त समस्या भयो नि त फेरि हैन। तपाईँलाई यत्रो फिडब्याक उपलब्ध छ, लाइक त गर्नु पर्यो। 44मा हेर्छौँ, which of the following is an odd number in the series भनेको छ। हेर्नुहोस् त, डिफ्रेन्ट निकाल्ने, यसमा 1 को डिफ्रेन्स छ, यसको र यसको डिफ्रेन्ट, 2 को, यो 3 को डिफ्रेन्ट हैन। अर्थात् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 4 छ, 5 छ, 7 छ, 10 छ, 14, 18, 25, 32। अब तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले हेर्नुभयो भने अब यो 4 र 5 को डिफ्रेन्ट कति छ, यो 4 र 5 को डिफ्रेन्ट 1 छ नि।
अब 5 र 7 को डिफ्रेन्ट 2 छ, 7 र 10 को डिफ्रेन्ट 7, 10 माइनस 7 गर्नुहोस् 3 छ, अनि 14 माइनस 10 गर्नुहोस् 4 हुन्छ। यो र यो घटाउनुहोस् त 14 15 16 17 18, यहाँ पनि 4 नै भयो, मिल्यो त? मिलेन। भनेपछि यसले यो डिफ्रेन्ट रहेछ। यदि यहाँ 14 पछि सिरिज भनेको छ नि त, त्यसपछि 14 त 15 16 17 18 19 हुनुपर्ने हो यहाँ, होइन त? 4 4 भयो पछि यहाँ 19 हुनुपर्ने हो नि। यहाँ 19 भएको भए चाहिँ यहाँ कति हुन्थ्यो त? यहाँ 5 हुन्थ्यो, यहाँ 6 हुन्थ्यो, यहाँ 7 हुन्थ्यो। सो हाम्रो डी चाहिँ मिल्दैन। 45मा हेर्छौँ, एउटा निश्चित कोड भाषामा यो च्याम्पियनलाई यसरी कोड गरिन्छ भने नेगेटिभलाई कसरी कोड गरिन्छ भनेको छ। हेर्नुहोस् है, अब यो चाहिँ कसरी छ भन्दा यो एच के कोड गरिएको छ त? H C M A I P N O छ, अर्थात् यो र यसरी क्रसमा चेन्ज गरिदिएको छ के, होइन त? यो यता यो यता भनेपछि यसलाई पनि त्यही गर्नु पर्यो। त्यही गरेको तपाईँले कसरी गर्ने त? त्यसो भयो भनेपछि अब यो के हुने भयो? ENAGITEV हुनु पर्यो। इभी लास्ट भएको अप्सन एमा मात्रै छ। 46मा हेर्छौँ, अब राम हरि होइन, यसमा तपाईँले हेर्नुहोस् है, Ram Hari Shyam and Krishna live in same village, एउटै भिलेजमा बस्छन् अरे। The house of Hari is in east of Ram house भनेर दिएको छ है। The house of Hari is in the east of Ram, यो रामको हाउसभन्दा हरिको हाउस कता छ अरे? इस्टतिर छ, यो इस्ट भयो नि त होइन। अनि but in the north of Shyam, श्यामको त नोर्थमा छ भनेपछि श्याम त यता आउने भयो, श्याम यता आउने भयो होइन। अनि the house of Shyam is in the west of Krishna, कृष्णको वेस्टमा छ भनेपछि कृष्णको घर चाहिँ रामको घरबाट कुन दिशामा पर्छ भनेर सोधेको छ। ल हेर्नुहोस् त, रामको घरबाट कुन दिशामा छ? यो रामको घर हो, यो रामको घरबाट यो कृष्णको घर हो, कुन दिशामा छ? कुन दिशामा छ भन्दा यहाँबाट तपाईँले यसरी काटेर पनि हेर्न सक्नुहुन्छ। काटेर हेर्दा यो भयो साउथ, यता गएको हुनाले साउथ इस्ट हुने भयो। इङ्ग्लिसमै छ यहाँ साउथ इस्ट। अप्सन डी हाम्रो राइट एन्सर होइन, अप्सन सी हाम्रो राइट एन्सर हो है। कुनै डाउट छ भने you can comment. ल, Rabi is 7 ranks ahead of Sumit in a class of 39 students रहेछन्। If Sumit rank is 17 from the last, what is the Ravi rank from the start भनेर भनेको छ। यसमा हेर्नुहोस् है, टोटल कतिजना छन् भनेर दिएको छ 39, 39। अब सुमित चाहिँ लास्टबाट कति नम्बरमा छ? यो सुमित भन्ने लास्टबाट 17औँ नम्बरमा छ भनेर दिएको छ होइन। भनेपछि अब यो रवि चाहिँ 7औँ स्थान अगाडि छ अरे, भनेपछि अगाडि 7, 17मा 7 जोड्नुहोस् त, 18 19 20 21 22 23 24, यता मुख पछाडिबाट यहाँ यो 24औँ नम्बरमा को रहेछ त रवि रहेछ भने के सोधेको छ? रवि चाहिँ सुरुबाट कतिौँ स्थानमा छ भनेको छ, यताबाट चाहिँ यो कतिौँ स्थानमा छ भनेको छ। हामीलाई टोटल दिएको छ, यहाँ के के भयो हामीसँग साथीहरू? टोटल दियो 39 होइन। त्यसपछि हामीलाई अरू के के दिएको छ? अब यो राइटबाट पनि हामीलाई दिएको छ, लेफ्टबाट सोधेको छ, राइटबाट कति निकाल्यौँ 24। अब टोटलको फर्मुला के हुन्छ? टोटलको फर्मुला त हाम्रो भइगयो नि होइन, टोटल बराबर राइट प्लस लेफ्ट अर्थात् left plus right minus 1, 39 is equal to हाम्रो राइट दिएको छ 24 प्लस यो दिएको छैन माइनस 1 हुने भयो। यसरी तपाईँले यहाँ कति भयो 23, 2 र 3 23 घटाइदिनु पऱ्यो, बराबर ए लाउने भयो नि त, भनेपछि 6 1 16औँ स्थानमा चाहिँ रहेछ भनेर हामीले सजिलै यो पत्ता लगाउँछौँ। यो त सजिलो क्वेसन हो होइन, एक लेभल चाहिँ माथि हो 0 लेभलभन्दा होइन त। हाम्रो लास्ट क्वेसन हेर्दैछौँ वा अझै छ होइन, दुई तिनवटा क्वेसन रहेछ। ल अब यो भइसकेपछि हामी क्वेसन नम्बर कतिमा हेर्नु पऱ्यो त? क्वेसन नम्बर 38मा हेर्नु पऱ्यो है त। अब क्वेसन नम्बर 38तिर जाउँ। 38मा भनेको छ हाम्रो है, 38मा के भन्यो हेर्नुहोस् त क्वेसन। अब I I I I I I IB and भीको चाहिँ हाइट डिफ्रेन्ट डिफ्रेन्ट छ अरे। अनि II is taller than only V, एउटा भीभन्दा मात्रै अग्लो को रहेछ त? आइआई रहेछ। यसको मतलब यो भीभन्दा सानो कोही पनि छैन कि, ओन्ली भी भनेपछि III is shorter than I but taller than IB। Shorter than I भनेको छ, आईभन्दा सानो तर आइबीभन्दा चाहिँ के छ त? आइबीभन्दा आइआइआई ठुलो छ है, ठुलो छ। तर सर्टर then भनेको छ भनेपछि सानो छोटो छ, आईभन्दा छोटो छ भनेपछि ल हेर्नुहोस् त बिचमा यो पऱ्यो भनेपछि who is the third tallest among them, सबैभन्दा तेर्सो अग्लो, पहिलो अग्लो, दोस्रो अग्लो, तेर्सो अग्लो कुन छ त? आइबी छ, आइबी नै छ है। So option B right answer हुनु पऱ्यो नि त है। एकजना महिलालाई देखाउँदै एउटा व्यक्तिले भन्यो है, एउटा व्यक्तिले भन्यो अर्थात् पुरुषले भन्यो, पुरुषलाई तपाईँले यसरी चित्र गराइदिन सक्नुहुन्छ, जे गराउँदा पनि हुन्छ है। पुरुषले के भन्यो, एउटा अब यसको श्रीमती देखाउँदै भन्यो, मेरो श्रीमती, यसको श्रीमती, श्रीमतीको भाइ, श्रीमतीको भाइ, यो चाहिँ को हो त? श्रीमतीको भाइ, यो को? श्रीमती, श्रीमती हैन, उसको एकमात्र भाइको छोरा हो है। मेरो श्रीमतीको भाइ अर्थात् यो चाहिँ उसको एकमात्र के को त? भाइको छोरा। अब यो त उस यसको बुवा चाहिँ, हैन, यो बुवा चाहिँ उसको के रहेछ त? भाइ रहेछ नि त। यो चाहिँ महिलालाई देखाउँदै भनेको हुनाले यो चाहिँ महिला भयो। भनेपछि अब के सोधेको छ? ती महिला निज व्यक्तिको के नाता पर्छ भनेको छ। यो व्यक्तिको यो के नाता पर्ने भयो भनेको छ? उसको श्रीमतीको भाइ अर्थात् आफ्नो को भयो त? सालो, सालोको बुवा, सालोको बुवा को हुने भयो त? को हुने भयो? सालोको बुवा ससुरा होइन त, ससुरा। अनि ससुराको के भनेको चाहिँ उसको भाइको छोरा हो भनेपछि ससुराको दिदी रहेछ है। ससुराको दिदी भनेको होला नि त सिस्टर अफ होइन, father in law, father in law भन्ने थाहा पाउनुपर्छ नि, ससुराको दिदी बहिनी है, दिदी। Option C. 50मा हेर्छौँ, हाम्रो 50मा के छ त? यदि प्लस भनेको अब यस्तोलाई कसरी गर्ने त भन्दा पहिला भने यो बराबर कति हुन्छ भनेको छ भनेपछि यहाँ के के दिएको छ? 36 12 4 6 2 3, 36 12 4 6 2 3 है, 2 3 दिएको छ। अब यसमा प्लस मिन्स डिभाइडेड भनेको छ, प्लस भएको ठाउँ डिभाइडेड हुनुपर्छ। अब यहाँ सुरुमा के छ? गुणान, गुणान भएकोलाई के गर्ने भनेको छ? Multiply means minus, multiply means minus. त्यसपछि plus means divided, plus means divided, plus means divided, divided means plus, divided means plus. त्यसपछि प्लस मिन्स के भन्यौँ हामीले? प्लस मिन्स डिभाइडेड भन्यौँ। त्यसपछि माइनस मिन्स कहाँ दिएको छ? माइनस मिन्स गुणान बराबर वाट भनेको छ। सल्भ गरेर हेरौँ है। 36 माइनस 12लाई भाग गरिदिइहालौँ न होइन, भाग गरिदिइहालौँ। यो भाग गर्दा कति भयो? 3 भयो, प्लस यो पनि भाग गरिहालौँ, 3 नै भयो, इन्टु 3 भयो। भनेपछि पहिला हामीले के गर्नु पर्यो? गुणान गर्नु पर्यो। 36 माइनस 3 प्लस 9। अब यो र यो घट्दा 36 प्लस कति हुने भयो त? 6 हुने भयो। गर्दा त 42 हुँदो रहेछ है। 42 हाम्रो राइट एन्सर भयो। ओके साथीहरू, कुनै डाउट भयो तपाईँले यो नम्बरमा, यहाँ नम्बर रहेको छ होइन, यो नम्बरमा तपाईँले वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। ओके साथीहरू, see you again with next video. Bye.